तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा मनप्रसाद राई हुनुहुन्छ जो दार्जिलिङ निवासी हुनुहुन्छ। उहाँले प्रभुलाई कसरी पाउनुभयो भन्ने बारेमा हामी केन्द्रित रहेर जयमसी टिभी विशेष कुराकानी गर्दछौँ। मनप्रसाद सर, जयमसी सर, तपाईँले प्रभु येशूलाई कसरी विश्वास गर्न पुग्नुभयो त?
जय मसीह। हजुर, मैले प्रभु येशूलाई चाहिँ यस्तो प्रकारले विश्वास गरेँ है। मेरो जुन अवस्थामा म पहिल्यैदेखि भन्छु है, म एउटा हिन्दू घरानामा जन्मेको व्यक्ति हो है, म एउटा छोरा हुँ। अनि त्यस समयमा चाहिँ मलाई के भयो पहिलो भन्दाखेरि चाहिँ मेरो त्यो अवस्थामा चाहिँ मेरो आमा पनि घरमा बिमारी हुनुहुन्थ्यो है। अनि मेरो आमा पनि बिमारी भएको अवस्थामा म पनि अचानक बिमारी हुन पुगेँ है। अनि अचानक कसरी बिमार भएँ भन्दाखेरि त्यो समयमा विशेष गरेर है, अनि त्यो बेलामा चाहिँ मलाई एकदमै टाउको दुखेको जस्तो भयो पहिला चाहिँ फर्स्टमा है। अनि एकदमै टाउको दुखेको जस्तो गरौँ अब केहीले थिचे जस्तो भयो। त्यहाँदेखि बादमा बिस्तारै होसहरू हराएछ है। अनि हराएर बादमा म त्यतिकै हराएँ। हराएपछि परिवारले खोज्न थालेछ है। अनि खोज्न थाल्दै जाँदै गर्दाखेरि उनीहरूले खोज्दाखेरि चाहिँ अनि उनीहरूले मलाई जङ्गलमा भेटाएछ विशेष गरेर। अनि त्यहाँबाट लिएर पनि उनीहरूले चाहिँ के गर्न थाल्यो, उपचारहरू गर्न थाल्यो, धामी झाँक्रीहरू हाल्न थाल्यो है। अनि उनीहरूले त्यस्तो गर्दै जाँदाखेरि चाहिँ अनि फेरि पनि मलाई चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि त्यति बेला चाहिँ है, अहिले पनि त्यो यादहरू छ। अनि त्यति बेला मलाई चाहिँ लाग्थ्यो जस्तै महलमा राखे पनि है रिस उठेर आउने, एकदमै नराम्रो लाग्ने है, खोला नाला भिर पहरा त्यस्तोहरू मात्र मनपर्ने भइसकेको थियो है। अनि यतिसम्म रिस उठ्ने कि जहाँसम्म कि घरहरू चाहिँ अब केही पनि होइन, यो कुराले मलाई केहीले थाम्दैन भन्ने हुन्थ्यो। अनि त्यो अवस्थामा चाहिँ म चाहिँ त्यसरी भागेँ। अनि भागेको अवस्थामा म त्यहाँबाट फेरि भागेर जाँदा सिक्किमको जग्गाहरूमा है पुगेछु, जहाँ चाहिँ काम गरिरहेको रोडमा। अनि त्यहाँनिर पुग्दाखेरि त्यहाँको मानिसहरूले है, त्यहाँनिर आफ्नै जग्गाको मानिसहरू पनि त्यहाँ कन्ट्र्याक्टर भएर गएकोले गर्दा उनीहरूले मलाई चिनेछ है। अनि यो मान्छे यो कहाँबाट आयो है। अनि मैले चाहिँ त्यहाँतिर है अब होस गुमेको कारणले गर्दा मलाई काम दिनुहोस् भनेर मैले कामहरू खोज्न थालेछु। अनि त्यो अवस्थामा चाहिँ उनीहरूले सोचेछ यिनीहरूको परिवार यस्तो होइन है, उनीहरूको राम्रो छ खानदान, उनीहरूको परिवार यस्तो काम गरेर रोजीरोटी गरेर खाने होइन भनेर उनीहरूले कुरा गरेर हुन्छ हामी तपाईँलाई काम दिन्छौँ, तर पहिला घरमा गएर आउनुहोस् है, कपडाहरू लिएर आउनुहोस् भनेर बाटो देखाइ पठाउनु भएछ। जब त्यो बाटो चाहिँ यस्तो ओह्रालो छ, यति साह्रो भिड छ, अनि त्यो अवस्थामा म चाहिँ झर्दै गरेको वारिपट्टिबाट है, मेरो दिदीको गाउँ छ, त्यहाँ दिदीको मेरो ससुराहरूले चाहिँ देखेछ है, एकदमै हात बाँधेर चाहिँ म चाहिँ त्यहाँबाट झर्दै थिएँ अरे। अनि अचम्म है भिर पहरातिर उफ्रिँदै झर्दैछ, अचम्मको मान्छे को होला यस्तो भिरमा पनि केही नसमाति झर्ने भनेर हेरिबसेछ। अनि त्यति बेला म हराएको सूचना त्यहाँ जब आयो अनि उनीहरूले मेरो त्यहाँ सोल्टीहरूले है त्यहाँ त्यति बेला मलाई खोजेछ है, उहाँहरूले पक्रेर लगेर है उहाँहरूले राम्रोसँगले राखेछ अनि खानाहरू दिएछ। जब त खाना दिँदाखेरि चाहिँ पुरा मेरो हातहरू कामिरहेको थियो अरे, मेरो शरीरहरू, अनि होसमा ठिक थिएन अरे, म के बोल्दै थिएँ। अनि त्यस्तो अवस्थामा देख्दाखेरि चाहिँ मलाई चाहिँ घर है उहाँहरूले लाने खोज्नु भएछ। अनि पुऱ्याइराख्ने, घरमा पुऱ्याइराख्ने सल्लाह गरेर उहाँहरूले लाँदै गर्दाखेरि फेरि बाटोबाट म भागेछु है, भाग्न पुगेछु। अनि त्यति बेला चाहिँ म भाग्दै गर्दा ठुलो त्यो खोलापट्टि जब फाल्दै भाग्दाखेरि उनीहरूलाई त्रास भएछ, डर भएछ, बाइचान्स यो एक्सिडेन्ट भएर मऱ्यो भने भनेर चारपट्टिको मान्छेहरू आफ्नो गाउँकोहरू है फोन गरेर त्यहाँ लाएछ मलाई खोज्नको लागि। फेरि त्यहाँबाट पनि नभेट्दाखेरि एकदमै लुक्दै म है त्यहाँनिर त्यहाँ उनीहरूले एकदमै कता कताबाट छिरेँ है, उनीहरूलाई थाहा छैन। अनि फेरि एउटा घरमा पुगेछु, त्यो घरमा पुग्दाखेरि त्यहीँबाट उनीहरूले मलाई है समातेर लगेछ घरमा। र घरमा लाँदा 11, 12, 1 बजिसकेको त्यो अवस्था थिएछ। अनि त्यो अवस्थामा चाहिँ जब मलाई घरमा लग्यो यति धेरै बल गर्थेँ अरे, यति धेरै बल गर्थेँ कि मानिसहरूले धेरै मजाले पक्रेर है एकदमै उस गरेर गाइडको साथमा लगेर घरमा राखेछ। अनि जब घरमा लगेर राखेपछि मुढा सर है, एउटा कुनै पनि बोली पनि नआउने, अनि बोली पनि नआउने, केही होस् सोद्धा पनि नभन्ने त्यस्तो अवस्थामा है। अनि यस्तो अहिले पनि भन्नुहुन्छ उहाँहरूले कि मेरो चाहिँ आँखा खुल्ला रहन्थ्यो अरे है, खुल्ला एकदमै टिलिली हेरिरहेको आँसु बगिरहने, एकदमै डरलाग्दो है, यो सुत्छ कि भनेर रातितिर पुरा च्याएर हेर्दा पनि आँखा टिलिली नै हुन्थ्यो अरे, चिम हुन्थेन भन्नुहुन्थ्यो है त्यस्तो अवस्थामा। अनि धामी झाँक्री कति लायो है, अनि कतिले भन्यो कुलकुलेनले बिगार्यो, कतिले भन्यो यो धामी निक्लिन्छ भन्ने है, त्यस्तो कुराहरू भयो। अनि त्यो अवस्थामा चाहिँ मलाई पनि कस्तो बेला होस आउँथ्यो है, होस आउँदाखेरि चाहिँ त्यति बेला चाहिँ मलाई पनि अब के हुन्थ्यो भने होस आउँदाखेरि यति धेरै मलाई चाहिँ यस्तो रिस उठ्ने है, त्यस्तो उयोहरू गर्ने। अनि त्यति बेला चाहिँ अन्त फेरि होस आउँदै गर्दा चाहिँ यो नराम्रो आत्माहरूले मलाई एट्याक गर्थ्यो है। अन्त एट्याक गर्दै गर्थ्यो, यति धेरै साह्रो पर्थ्यो, अनि फेरि छोड्थ्यो, त्यस्तो कुराहरू हुन्थ्यो। अनि त्यसको बादमा फेरि त्यसरी हुँदै जाँदाखेरि एक वर्ष बित्यो, त्यहाँ फेरि केही क्षणलाई ठिक भयो है। अनि त्यो समयमा केही क्षणको लागि ठिक भयो। अनि त्यसको बादमा फेरि उहाँहरूले त्यहाँ धामी झाँक्री सकेर है कालिम्पोङको जग्गाहरूमा केही अब यता उसबाट है के हुन्छ कि भनेर उनीहरूले अक्षता यताउता गरेर माथि कालिम्पोङको मातालाई देखायो है। त्यो अवस्थामा माताहरूले पनि भन्यो है यस्तो यस्तो हुन्छ, यो चाहिँ धामी उत्रिने छ, यस्तो त्यस्तो भनेर पठायो। त्यो समय केही समयको लागि हदको लागि म शान्त भएँ है, अनि ठिक भएछु। अनि फेरि बादमा नेक्स्टमा फेरि त्यही उयसले पक्र्यो है। त्यो अवस्थामा चाहिँ के भयो भन्देखिलाई यति धेरै होस आउने है, धामी झाँक्रीहरूको पुरा सिकाउने है, सपनामा पनि पुरा सिकाउने है, पिट्ने यति धेरै, अनि त्यस्तोहरू हुन्थ्यो। अनि त्यसको बादमा चाहिँ नेक्स्टमा के भयो भन्दाखेरि चाहिँ म चाहिँ पुरा मलाई चाहिँ भित्रबाटै अब तैँले यसो गर भन्ने है। अनि त्यति बेला मैले कोइलाहरू टिपेर यस्ता उयो धुपहरू लाएर म पूजा गर्न निक्लेँ है। मलाई अहिले पनि थाहा छ कि त्यो नुहाएको केही जस्तो नलागेको। अनि त्यहाँदेखि जाँदाखेरि चाहिँ त्यो उस भएर है मैले त्यहाँ पूजाहरू गरेँ। अनि पूजाहरू गर्दै जाँदाखेरि चाहिँ मलाई थाहा छ यो खुट्टा यसरी माथि आएको है, खुट्टाले मात्रै टेकेको भूमिहरू याद छ। अनि त्यस्तो भएर म है पागल सरह कुद्ने भएँ। अनि त्यो देखेर धामी झाँक्रीले है मेरो परिवारलाई भनेछ कि अब तपाईँहरूको परिवारमा चाहिँ यो नानी एउटा धामी उत्रिनु हो भने चाहिँ परिवारमा चाहिँ धेरैको ज्यान जान्छ है, जब धेरैको ज्यान जान्छ तब मात्र हुन्छ, यदि भएन भने यो नानी नै मर्छ भनेर भन्यो है। अनि त्यो दार्जिलिङभरिको त्यहाँ म बसेको एरिया रिम्बिक क्षेत्रको पूर्ण त्यहाँनिर धामी झाँक्री लायो। अन्तिममा गएर चाहिँ नेपालको जुन चाहिँ चेङथाबुङ भन्ने जग्गाबाट पनि धामी झाँक्री ल्याउनु भएछ। अनि त्यो समयमा चाहिँ धामी झाँक्रीले है त्यो समय चाहिँ यस्तो थियो कि त्यो अवस्थामा चाहिँ मेरो आमा पनि हस्पिटलमा है अवस्थामा अन्तिम अवस्थामा पुगिसकेको है, अनि म पनि यता पागल सरह बौलाइरहेको त्यो अवस्थामा हुँदाखेरि घरकोहरूलाई कस्तो अवस्था भयो होला है, उहाँहरूले अहिले पनि भन्नुहुन्छ। अनि त्यो अवस्थामा चाहिँ त्यहाँको धामी झाँक्रीले भनेछ है, जब सागर नागेर जाँदै गर्दा घर छोडेर यदि तिमीहरूलाई शान्ति चाहिन्छ भने क्रिस्चियन बाहेक शान्ति छैन है, यो शब्द गर्नुभएछ। अनि त्यो भएको बादमा चाहिँ उनीहरूले याद गरिरहेछ परिवारले है। अनि त्यसरी धेरै पागल जसो र बौला हिँड्दाखेरि चाहिँ अब हुँदैन है। अन्तिम मेरो दादाहरू हुनुहुन्छ है, जो चाहिँ आर्मीमा हुनुहुन्छ, 3 जना हुनुहुन्छ, जेठा माइला साइला है दादाहरू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ परिवारमा अब आएर चाहिँ परिवार सरसल्लाह गर्नुभएछ है। अनि त्यो अवस्थामा चाहिँ म चाहिँ प्रभु त्यति बेला चाहिँ है प्रभु पाएको थिइनँ। अनि त्यो अवस्थामा चाहिँ के हुन्छ भन्देखिलाई भएछ भन्देखिलाई त्यति बेला चाहिँ मलाई चाहिँ अनि पागल छ र है, अनि यो वास्तै गर्नु छोडिसकेको थियो भन्छ है, अरू मानिसहरूले पनि भन्छ पागल छ र है, जता गयो जे गरिरहोस् वास्तै नगर्ने, दिगदार भएर है कति सम्हाल्ने, कति हेर्ने, कति गाइड गर्ने, रातमा पनि 6-7 जना केटाहरू राख्नुपर्ने, दिनमा पनि। अनि त्यो अवस्थाको दिगदारले गर्दा उनीहरूले छोडिदिएछ। अनि म चाहिँ एउटा पागल छ र है, सबैले पागलको नजरले हेर्थ्यो त्यो समयमा। अनि जब त फेरि
भनेपछि तपाईँलाई औषधि पनि खुवाए, धामी झाँक्री पनि लाए, कतै जाँदा पनि के फरक परेन,
हजुर फरक परेन मलाई कुनै कुराले पनि। धामी झाँक्री कति धेरै लाएँ, त्यो अवस्थामा पनि म केही पनि भएन, मलाई फरक केही पनि परेन। मलाई त्यो अवस्थामा यस्तो हुन्थ्यो, जाँड रक्सीको गन्ध नआउनु पर्ने है, सिगरेट बिँडीको गन्ध पनि आउनु नहुने, प्याज लसुन प्याजको पनि गन्ध आउनु नहुने, मासु मांसको केहीको गन्धै आउनु नहुने। यदि त्यो गन्ध आयो भने मैले चाहिँ मानिसहरूलाई पिट्ने है, पछार्ने कुट्ने काम गर्थेँ है, बतास झन् गाह्रो हुने, सहन साह्रो पर्ने त्यो अवस्थामा थियो।
तपाईँलाई झन् गाह्रो हुने।
अनि त्यो अवस्था त्यस्तो हुँदै गर्दाखेरि अन्तिममा अनि त्यस्तो भएको अवस्थामा लाचार अवस्थामा छोडिदियो। अनि त्यो अवस्थामा चाहिँ मेरो दिदीले लगेर सम्हाल्नु भएछ, मलाई राख्नुभएछ है, अति नै भयो भनेर। अनि त्यो राख्दाखेरि मेरो दिदीको घरमा है, जेठी दिदीको घरमा बसेँ, मलाई अलिअलि थाहा छ। अन्त बस्दै जाँदा अनि त्यहाँदेखि बादमा उनीहरूले फेरि त्यहाँ उयो गर्दाखेरि चाहिँ मेरो आन्टी है, मेरो आन्टी चाहिँ क्रिस्चियन हुनुहुन्थ्यो। अनि आन्टीको आमा चाहिँ, सासु आमा चाहिँ मेरो बोजूको बहिनी हो है। अनि उहाँले पठाउनु भएछ, तपाईँको नातिलाई मागेर ल्याउनुहोस् है, अनि ल्याउनुहोस्, प्रभुमा सम्भव छ, प्रभु यीशुमा चाहिँ छुटकारा छ, अनि उहाँलाई मागेर ल्याउनुहोस् भनेर पठाउनु भएछ। अनि त्यो अवस्थामा चाहिँ जब माग्नु उहाँहरू आउनुभन्दा अगाडि चाहिँ मेरो परिवार फ्यामिलीले चाहिँ मेरो दाजुभाइ मेरो बाउ आमाहरूले सल्लाह के गरेछ भने अब यसै पागल भएको उसै पागल भएको, 2 वर्ष त बितिसक्यो, अब यसलाई चाहिँ राँची पक्ला खानामा हाल्नुपर्छ भन्ने उनीहरूको सल्लाह मोतो थिएछ है। त्यो कुरा मलाई थाहा थिएन। जब त उहाँहरूले अनि फेरि मेरो आन्टीको सासु आउनुभयो है, मेरो बोजूको बहिनी, अनि उहाँले परिवारलाई भन्नुभएछ है, यो नातिको बिजोग भयो, तपाईँहरूले हामीलाई दिनुहोस्, हामीहरू प्रार्थना गरेर चङ्गाइ गरेर है एउटा छुटकारा भएर राम्रो बनाएर तपाईँहरूको हातमा जिम्मा दिन्छौँ भनेर माग्नु आउनुभएछ। त्यो अवस्थामा चाहिँ फेरि उहाँहरूले के सोच्नु भएछ भन्दाखेरि हो साँच्चै नै झाँक्रीले पनि यसो भनेको है, क्रिस्चियनमा चाहिँ शान्ति छ।
ए झाँक्रीले पनि म सक्दिनँ भनेको थियो, के भनेको थियो?
हजुर झाँक्रीले यति भनेछ है, यदि यो घरले शान्ति पाउनु छ, तपाईँहरूले शान्ति खोजेकै हो भने चाहिँ क्रिस्चियन बाहेक शान्ति छैन भन्नुभएछ।
क्रिस्चियनमा बाहेक शान्ति हुँदैन, अरू बाटो देखिन भनेछ,
हुँदैन हजुर, उहाँ देखिनँ हजुर त्यो कुरा भन्नुभएछ। अनि त्यो कुरा याद आएछ त्यहाँ है परिवारलाई, मेरो परिवारलाई। अनि उहाँले त्यो कुरा याद गर्दै गर्दा कतै हुन्छ कि एकपल्टलाई दिउँ न त, यत्रो त गऱ्यौँ भने यति के हो र है, कतै हजुर भनिएको छ झाँक्रीले पनि भनेर उहाँहरूले कतै हुन्छ कि भन्ने एउटा आशा राखेर जिम्मा दिनुभएछ है।
झाँक्रीले पनि भनेको छ।
अनि जब उहाँहरूले जिम्मा लिएर लगेपछि उहाँहरूले मलाई प्रार्थना गरिदिनु भएछ है। अनि आन्टीले है, प्रिस्किला आन्टी जो चाहिँ चङ्गाइको वक्ता हुनुहुन्छ, उहाँले प्रार्थना गर्नुभएछ, पास्टरहरू भएर उहाँहरूले प्रार्थना गर्नुभयो। अनि प्रार्थना गरे बापतमा चाहिँ म झस्याङ्गै है एउटा सपनाबाट झस्याङ्गै तर्सेर बिम्जे जस्तो भयो है। अनि मेरो होस आयो। होस आउँदाखेरि मैले हेरेँ म अर्कै जग्गामा छु है, अरूकै ठाउँमा छु, यसो हेरेँ आन्टीको घरमा छु।
तपाईँ प्रार्थना गरिसकेपछि होस आयो,
होस आयो। अनि मैले सोचेँ मलाई कसले ल्यायो यहाँ है। अनि उहाँले भन्नुभयो तिम्रो दादाले ल्याएको भने। मेरो दादा पनि आर्मीबाट आउनुभएको थियो है, छुट्टीमा आउनुभएको थियो। उहाँले भन्नुभयो उहाँले ल्याउनु भएको भन्नुभयो। अनि मैले यसो हेरेँ दादालाई पनि चिनेँ है। अनि त्यस्तो अवस्थामा थिएँ। अनि त्यसरी है चिनेँ। अनि त्यति बेला चाहिँ अनि उहाँले प्रार्थना गरिदिनु भयो। अनि त्यसको बादमा के भयो भनेदेखिलाई फेरि उहाँहरूले प्रार्थना गरिदिनु ठिक छ, उहाँहरूले छोडेर जानुभयो है दादाले। अनि उहाँहरूले भन्नुभयो परिवारले विश्वास गर्नुपर्छ, अब यत्रो ठुलो प्रभुले काम गर्नुभएको छ है, यो नानी चङ्गाइ भयो, छुटकारा भयो भन्नुभयो। अनि केही दिनलाई यतै बस्नुपर्छ भानिज भन्नुभयो मेरो आन्टीले। अनि म बसेँ है। बसेपछि के भयो भनेदेखि बेलुका बेलुका हुँदै जाँदा मेरो एकदमै ज्यादा टाउको दुख्यो है, ज्यादा मात्रामा टाउको दुख्यो, यति साह्रो सहनै नसक्ने। अनि मैले आन्टीलाई भनेँ, आन्टी मेरो त टाउको दुख्न थाल्यो, यति साह्रो हुँदैछ भने। उहाँले भन्नुभयो एउटा टेब्लेट लिएर भन्नुभयो, दबाई दिनुभयो। हो भानिस अब धेरै जङ्गलतिर अब त्यत्रो दिन अब कहाँ कहाँ हरायौँ, हुनसक्छ ज्यादा हिट चिसो पसेको कारण सर्दी लाग्यो होला, यो खाएर सुत्नु ठिक हुन्छ भन्नुभयो। अनि जब उहाँले दिएको दबाई खाएर सुतेँ, सुतेको बादमा निकै निदाएछु। अनि बादमा फेरि बिम्जिँदाखेरि चाहिँ योपट्टिको दाहिने कुम चाहिँ झरी गएको जस्तो है, चुडी गएको जस्तो दुख्न थाल्यो।
टाउको दुख्न छोडेर तल कुम दुख्न थाल्यो।
हजुर, कुम दुख्न थाल्यो। अनि कुम दुख्दै जाँदाखेरि चाहिँ मैले उहाँलाई भने, आन्टी झन् यस्तो पो हुँदैछ त भने। अनि उहाँले भन्नुभयो होइन तिमीलाई प्रार्थनाको खाँचो छ, अझै छुटकाराको खाँचो छ भन्नुभयो। अनि भरे हाम्रोमा कटेज प्रेयर छ, त्यो प्रेयरमा चाहिँ हामी सबै मिलेर प्रार्थना गर्छौँ भन्नुभयो। अनि जब उहाँहरू आउनुभयो है, कटेज प्रेयरमा मलाई छोएर यतापट्टिको कुममा तेल अभिषेक गरेर उहाँले प्रार्थना गरिदिनु भयो, त्यहाँदेखि छुटकारा पाएँ है, पूर्ण छुटकारा, त्यहाँ चङ्गाइ पाएँ। अनि चङ्गाइ पाएर पनि म केही दिन उहाँहरूकै साथमा रहेँ। अनि त्यहाँदेखि बादमा मैले है होस आएपछि चर्च जान थालेँ, उहाँहरूको है छोरीहरूसँग मेरो बहिनीहरूसँग चर्च जान थालेँ। अनि चर्चको सन्डे स्कुलमा बस्न थालेँ। त्यहाँदेखि ठुलोहरूको सङ्गतिमा बस्न थालेँ।
तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
त्यो बेला म त्यस्तै 20-21 वर्ष मात्रै थिएँ।
ए 20-21 वर्षको हुँदा तपाईँलाई मानसिक रूपमा असन्तुलन भयो, मानसिक बिरामी हुनुभयो।
हजुर हजुर हजुर
मानसिक बिरामी हुँदा तपाईँलाई धेरै ठाउँ हस्पिटल, धामी झाँक्री वैद्य कता कता लगे, कहीँ गरेर निको भएन।
हजुर हजुर, कहीँ गर्दा पनि निको भएन।
अनि धामीले नै आखिर झाँक्रीले नै होइन यो येशूमा गयो भने निको हुन्छ भनेपछि तपाईँको परिवारले पनि मान्नुभयो, क्रिस्चियनहरूलाई प्रार्थना गर्न दिनुभयो, त्यसपछि तपाईँ निको हुनुभयो होइन, पूर्ण तपाईँ चङ्गाइ पाउनुभयो।
हजुर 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 निको,
अनि तपाईँले प्रभु येशूलाई कहिले अनि त्यसपछि ग्रहण गरेर बप्तिस्मा लिनुभयो त?
हजुर चङ्गाइ। त्यसको बादमा है जुन नेक्स्टमा त्यहाँदेखि बादमा चाहिँ जब म चङ्गाइ भएँ, त्यसको नेक्स्ट विकमा आउने घरेलु सङ्गति थियो है, त्यहाँ कटेज प्रेयर थियो।
हजुर
त्यो समयमा चाहिँ उहाँहरूले मलाई ग्रहण गराउनु भयो।
हजुर,
अनि ग्रहण गराउनुको लागि उहाँहरूले सोध्नुभयो मेरो परिवारलाई, तपाईँहरू परिवारले गर्ने कि म यो नानीलाई मात्र ग्रहण गराउनु भन्दाखेरि उहाँहरूले हुन्छ उहाँलाई चाहिँ ग्रहण गराउँदै गर्नु, हामी पछिबाट आउँछौँ भन्नुभयो है। अनि उहाँहरूले मलाई ग्रहण गराउनु भयो है, प्रभुमा घुँडा टेकाउनु भयो, मेरो मुक्तिदाता उद्धार भनेर है। अनि मैले त्यति बेला ग्रहण गरेँ है, प्रभुमा ग्रहण गरेँ। ग्रहण गरेँ केही समय उहाँहरूको साथमा रहेँ। अनि साथमा रहेँ त्यो अवस्थामा पनि त्यो है। अनि सङ्गतिमा जान्थेँ, अनि सङ्गतिमा है चर्चमा बस्थेँ। अनि भजन गाएको एकदमै राम्रो लाग्थ्यो, म पनि सिक्न चाहन्थेँ है। भजन गाउँदा गाउँदा फेरि स्वर रोकिदिन्थ्यो, अचानक स्वर रोकिदिन्थ्यो, बाधा आउँथ्यो।
बाधा आउँथ्यो,
म कसैलाई पनि भन्थिनँ त्यो कुरा। अनि मेरो आन्टीलाई मात्रै सेयर गर्थेँ, किनभने उहाँ चाहिँ मेरो आमा सरह हुनुहुन्थ्यो है, किनभने मैले भन्थेँ। अनि उहाँले भन्नुभयो अझै पनि छुटकारा एकदमै दुष्टले एट्याक गर्दैछ भन्नुभयो है, हजुर खोजिया छ भन्नुभयो।
एट्याक गर्न खोजिया छ,
अनि त्यसले गर्दा जब मैले ब्याप्टिजम गरेँ है, बप्तिस गरेँ, त्यहाँदेखि उता चाहिँ पुरा छुटकारा है, केही भएन।
केही भएन तपाईँलाई? अहिले त्यस्तो केही गोलमाल छैन, तपाईँ एकदम सुस्वास्थ्य हुनुहुन्छ।
हजुर, केही पनि गोलमाल छैन। हजुर हजुर, स्वास्थ्य छु एकदमै।
अनि सर तपाईँले जब प्रभुलाई पाउनुभयो अनि अब तपाईँ त एकदम भनौँ न मानसिक बिरामी निको हुनुभयो होइन, अनि आत्मिक बिरामी पनि निको हुनुभयो नि त।
हजुर हजुर
अनि अरू के कस्तो केही सतावट पनि आयो तपाईँलाई फेरि?
हजुर, त्यसको बादमा त्यस्तो सतावटहरू केही पनि आएन। किन भन्दाखेरि त्यो जब मैले ग्रहण गरेँ त्यो अवस्थामा जब म चङ्गाइ भएँ, अनि त्यहाँबाट फेरि म घर गएँ है, केही दिन बादमा आफ्नो परिवारमा गएँ, जान मन लाग्यो। अनि त्योभन्दा अगाडि चाहिँ मेरो परिवारको वास्ता हुन्थेन है, तर म ग्रहण त्यो चङ्गाइ पाएर मेरो घर फर्केँ।
हजुर,
घर फर्किँदै गर्दा चाहिँ म एक्लै थिएँ। अनि बाटोमा मेरो दाजुभाइ, मेरो मामाहरूको घर छ है, मेरो साथीभाइहरूको घर छ। अनि म जब हेर्थेँ है घरमा त्यहाँ साथीभाइहरूले पुलुक्कै हेर्थ्यो, त्यो भाइ साथीहरू हराउँथ्यो। अनि फेरि अर्को मातलोमा हेर्थेँ, त्यसै गर्थ्यो है। म छक्कै पर्थेँ किन यिनीहरू कता गयो होला हेर्थेँ। अन्त पछिबाट सुन्दा चाहिँ मदेखि भागेको अरे है,
ए यो त यस्तो बला हो भनेर त्यस्तो नजरले हेर्दा रहेछन्,
यो अझै पनि यस्तै छ। हजुर, नजरले त्यो नजरले हेर्दो रहेछ है। म छक्क परेँ उनीहरूको त्यो देखेर, व्यवहार देखेर है।
व्यवहार देखेर
मलाई चाहिँ एउटा पागल सरह जन सम्झेको थियो, यो बौला हो है, योदेखि चाहिँ बाँच्नुपर्छ, हामी चाहिँ तर्किनुपर्छ भन्ने।
पिट्छ यसले ढुङ्गा हान्छ भन्दै।
हजुर, त्यहाँदेखि तर्किने गर्थ्यो।
है। जब म चङ्गाइ पाएँ त्यहाँदेखि बादमा फेरि त्यसरी भएर है म दिदीकोमा गएँ। अनि दिदीले मलाई भन्नुभयो एउटा कुरा है, धन्न पो त तैँले चङ्गाइ पाइस्, त प्रभुमा पाएर राम्रो भइस्, नत्र त भन्नुभयो है। त्यतिमा कुरा रोक्नु भयो। जब त्यो कुरा रोक्दै गर्दा मलाई सोध्नु मन लाग्यो त्यहाँदेखि त के थियो भने, अनि दिदी होइन तपाईँले यति भन्नुभयो यसको पछाडि के थियो भने, हेर मन नदुखा, म तँलाई राम्रै भन्छु भनेर भन्नुभयो। हुन त अब तँलाई नराम्रो लाग्ला, तर हामीले चाहिँ अब यस्तो हुँदैन अब केही नहुने रहेछ भने चाहिँ दाजुभाइहरू सबै भेला भएर चाहिँ तँलाई चाहिँ अब पग्ला खाना पुऱ्याउने योजना थियो है। परिवारले चाहिँ अब पागल भएको हो भनेर पागल खाना लाउन आँटेको थियो। धन्न पो तिमी निको भयो है, प्रभुले बचायो, एकदमै क्रिस्चियनमा लागेर है प्रभु पाएर चाहिँ निको भयो।
तर तिमीलाई निको भयो
राम्रोसँगले है त्यो बाटोलाई अप्नाउनु, जुन धर्मलाई ग्रहण गरेछ, जुन एउटा प्रभुलाई ग्रहण गरेको छ, विश्वास गरेको छ, त्यसलाई कहिले पनि नछोड्नु।
विश्वास,
अहिले पनि भन्नुहुन्छ मेरो दिदीले है, उहाँ क्रिस्चियन हुनुहुन्न, उहाँ हिन्दू हुनुहुन्छ।
र पनि तिमी चाहिँ बाबु तिमी येशूमै विश्वास गर भन्नुहुन्छ।
हजुर, उहाँले भन्नुहुन्छ एकदमै ध्यान गर्नु भनेर भन्नुहुन्छ है उहाँले, किनभने उहाँहरूको गाउँमा क्रिस्चियन धेरै भएको कारणले गर्दा उहाँले धेरै चङ्गाइको काम देख्नुभयो है, मेरो जीवनमा देख्नुभयो।
प्रभुको काम देख्नुभयो,
त्यही कारणले गर्दा चाहिँ उहाँले एकदमै त्यो कुराहरू भन्नुहुन्छ, हजुर उत्साह दिन्छ।
उत्साह दिनुहुन्छ।
अनि मेरो जीवनमा त्यो भएको कारणदेखिलाई मैले एउटा के महसुस गरेँ भन्दाखेरि हाम्रो गाउँमा एकदमै ज्यादा सतावट थियो है। क्रिस्चियनलाई चाहिँ यस्तो थियो, कुनै पनि विवाहमा क्रिस्चियन बोलाएको छ भने चाहिँ त्यहाँ नजाने है, अनि कुनै क्रिस्चियनलाई निमन्त्रणै नदिने, त्यस्तो रोकावटहरू थियो है। मेरो माउली दिक्कुहरूले त्यसो गर्नुहुन्थ्यो है, अनि एकदमै कठोर हुनुहुन्थ्यो। अनि त्यो अवस्थामा जब मैले ग्रहण गरेँ त्यहाँदेखि उता चाहिँ क्रिस्चियनलाई के गर्यो भनेदेखिलाई एकजना बिहा रहेछ है, सबैलाई क्रिस्चियनहरूलाई पनि इन्भाइट गर्यो है। म छक्कै परेँ त्यो देखेर। अनि एकजना क्रिस्चियन भाइले भने योपालि त हामीलाई पनि इन्भाइट गर्यो भन्नुभयो। अनि त्योबाट चाहिँ के मलाई थाहा भयो भनेदेखिलाई हो उनीहरूले प्रभुको काम देख्यो है, मेरो जीवनको चङ्गाइलाई देख्यो,
प्रभुको शक्ति देखेपछि स्वीकार्यो।
शक्ति देखेपछि उनीहरूले स्वीकार्यो, बुझ्यो है। त्यहाँदेखि उता चाहिँ त्यहाँनिर गाउँमा पनि राम्रोसँगले है क्रिस्चियनलाई हेर्ने, उनीहरूसँग बातचित गर्ने, हिँडडुल गर्ने त्यो प्रथा, त्यो कुराहरू बढेर गयो है।
तपाईँको जीवनमा त्यस्तो आए तापनि, रोग आए पनि त्यसले ठुलो परिवर्तन ल्यायो गाउँमा।
हजुर, ठुलो परिवर्तन ल्यायो गाउँमा।
अनि सर तपाईँले के आशिष पाउनुभयो त? अब तपाईँ एउटा मानसिक बिरामी हुनुहुन्थ्यो, तपाईँ निको हुनुभयो, साथसाथै यो अरू धेरै आशिष पनि पाउनुभयो।
हजुर
अरू आशिष के छ त तपाईँले पाएको?
हजुर, अरू आशिष चाहिँ म जब दार्जिलिङ थिएँ, दार्जिलिङमा 2012मा नेपाल आएँ है। नेपाल अवस्था आउँदाखेरि चाहिँ अनि जब मैले सोच्थेँ है, मेरो आन्टीले भन्नुहुन्थ्यो ना भानिस तिमीले ग्रहण गर्यौ, प्रभुले पायौ, राम्रो भयो।
हजुर,
मैले सोच्थेँ यति नै काफी रहेछ भनेर है। चर्च जान्थेँ, वचन सुन्थेँ, राम्रो लाग्थ्यो, म आउँथेँ अनि त्यस्तो हुन्थ्यो। जब म नेपाल आएँ, नेपाल आएपछि आफूलाई एउटा है मण्डलीको खाँचो पर्यो, एउटा है चर्चको टाढो भएको कारणले गर्दा। अनि जब हामीले नै आफ्नै एउटा चर्च खडा गऱ्यौँ है, अब होइन यहाँ नेपालमा मेरै घरमा नै मैले स्टार्ट गरेँ है।
दार्जिलिङमा।
हामी त्यहाँ एकजना परिवार रहेछ, उहाँहरूसँग मिलेर गर्न थाल्यौँ सङ्गति। गर्दै जाँदा बाइबलको रहस्यमय कुराहरू खोज्दै जाँदा, पढ्दै जाँदा त है एकदमै सेवकाई गर्न निकै साह्रो रहेछ है, आशिष रहेछ है।
आशिष
त्योभित्र धेरै ज्ञानको कुराहरू, अर्थात् त्यहाँनिर एकदमै इमान्दारी भएर लाग्नुपर्ने है, परमेश्वरको भय मान्नुपर्ने, डर मान्नुपर्ने यो कुराहरू रहेछ है। त्यो आज्ञाहरूलाई पालना गर्नुपर्ने कुराहरू। अनि जब म पालना गर्दै गएँ है, धेरै आशिषित बनेँ। अनि हिजोअस्ति मात्र मैले है वास्तवमा हाम्रो जीवनमा प्रभुको बोलावट के हो, मलाई चाहिँ त्योप्रति है एउटा आशा थियो, इच्छा थियो है। आज धेरैले सेवकाई गरिरहेको छ, तर गोलमालमा कतिले सेवकाई गरिरहेको छ है, बोलावट के हो थाहा छैन। तर मैले चाहिँ बोलावटलाई है विशेष गरेर मेरो बोलावट प्रभुमा के छ, प्रभुको इच्छा मेरो जीवनमा के छ, यो खोज्दै गरेको थिएँ है। त्यो खोज्दै जाँदाखेरि अनि मैले प्रार्थना गरेँ। पास्टर बाउ एकजना हुनुहुन्छ, उहाँले है भन्नुभयो फास्टिङसहित आउनु भनेर, फास्टिङसहित गएँ, प्रार्थना गरेँ। अनि प्रभुले मलाई भन्नुभयो, मलाई चाहिँ प्रभुले वरदानहरू धेरै दिनुभएको रहेछ है। एउटा मलाई चाहिँ एउटा उयो दिनुभएको रहेछ दर्शनको वरदानहरू है। जुन दर्शनको वरदानहरू चाहिँ प्रभुले आजभन्दा धेरै वर्ष अघि नै दिनुभएको हो। अनि मलाई त्यो दर्शनको वरदानहरू जब जब प्रभुले दिनुभयो नि त्यो कुरा चाहिँ पुरा हुँदैछ,
भनेपछि तपाईँलाई दर्शन देख्ने वरदान प्रभुले दिनुभयो।
दिनुभएको छ।
अनि दर्शनमा तपाईँले के के देख्नुभयो त सर? महत्त्वपूर्ण।
दर्शनमा मैले एउटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के देखेँ भन्दाखेरिलाई, जुन नेपालमा सुसमाचार हुँदै थियो त्यो सुसमाचार बन्द हुँदैछ भनेर पनि प्रभुले मलाई भन्नुभयो है। 3 वर्ष भन्नुभयो।
नेपालमा बाधा आउँदैछ सुसमाचार सुनाउनु भन्ने दर्शन दिनुभयो।
हजुर, एकदमै यो कुरा खुद देखाउनु भएको हो।
कहिले देखाउनु भएको थियो
यो आजभन्दा 3 वर्ष अगाडिको कुरा हो है। अनि त्यति बेला चाहिँ एकदमै मार्करले जसरी लेखिन्छ ब्ल्याकबोर्डमा है, व्हाइट बोर्डमा, त्यसरी नै लेखेर देखाउनु भयो।
प्रभुले?
हजुर, सुसमाचार अब नेपालमा बन्द हुँदैछ भनेर। त्यो पनि हजुर, त्यो पनि पार्टीको थ्रुबाट हुँदैछ है, एमाले पार्टीहरू यो उयोहरूको जति पनि पार्टीहरू कङ्ग्रेसहरूबाट भनेर भन्नुभयो।
सुसमाचारको ढोका बन्द गर्ने प्रयास हुँदैछ भनेर देखाउनु भयो कम्युनिस्टहरू।
अनि त्यो कुराहरू मैले याद गरेँ। अनि त्यो कुरालाई मैले 2-3वटा मण्डलीलाई है प्रचार गरेँ। यहाँ फिकलको किटेनीलाई गरेँ, सिमसाराको चर्चलाई गरेँ है। 2-3वटा चर्चलाई चाहिँ मैले भनेँ अबको प्रभुले मलाई यस्तो दर्शन दिनुभयो है, यस्तो यस्तो हुँदैछ भन्नुभयो। त्यसको आफ्टर बादमा ठ्याक्कै के भयो, बन्द भयो। हाई अथोरिटीले सिल लगाइदियो है, यो चाहिँ एकदमै बन्द गरियो है, खुल्ला रूपले प्रचार गर्न नदिने भयो है, त्यो कुराहरू पुरा भयो।
सुसमाचार सुनाउन बाधा पार्ने भए।
अहिले पनि आएर प्रभुले मलाई दर्शनहरू अब मण्डलीको बारेमा दिनुहुँदैछ है।
मण्डलीको बारेमा के दर्शन दिइराख्नु भएको छ अहिले?
मण्डलीको बारेमा के दर्शन दिनुहुन्छ, कतिवटा मण्डलीको अगुवाहरूमा के हुँदैछ है, उनीहरू कसरी चल्दैछ, त्यो भित्र के हुँदैछ, त्यो कुराहरू देखाउनुहुन्छ।
देखाउनुहुन्छ कसरी सर? तपाईँलाई सपनामा देखाउने कि प्रत्यक्ष प्रार्थना गर्दा गर्दै कस्तो?
हजुर, त्यो चाहिँ दर्शन, सपना दर्शनमा आउँदैछ अहिले चाहिँ हजुर, देखाउनुहुन्छ।
सपना दर्शनमा त्यस्तो देखाउनुहुन्छ है?
अनि त्यो कुराहरू चाहिँ देखाउनु हुँदैछ र मैले चाहिँ त्यो कुराहरू चाहिँ मण्डलीलाई भन्दैछु, जुन जुन मण्डलीलाई देखाउँदैछ त्यही मण्डलीलाई भन्दैछु। अनि
अहिले तपाईँ अब प्रभुले यस्तो तपाईँलाई अचम्म प्रकारले काम गरेको देखेर तपाईँ दार्जिलिङ आफ्नो घर छोडेर नेपालमा सेवकाई गर्दै हुनुहुन्छ, पाँच थरमा है, इलाममा गर्दै हुनुहुन्छ।
हजुर, होइन, यहाँ इलाममै
अनि यहाँ अब नेपालमा सेवकाई गर्न कति गाह्रो र सजिलो छ त तपाईँलाई?
नेपालमा सेवकाई गर्न एकदमै गाह्रो छ अहिलेको अवस्था चाहिँ, किनभने हाई अथोरिटीले यहाँ सिल लगायो, जुन चाहिँ सुसमाचार बन्द गरियो।
हो,
हुन त अब एउटा विधानमा हेर्छौँ भनेदेखिलाई विधानले के भनेको छ, धर्मनिरपेक्ष राष्ट्र भनेर है गरिएको छ, धर्म चाहिँ निरपेक्ष हो भनेको छ,
तर सुसमाचार सुनाउन कता कता बाधा दिने।
एकदमै बाधा छ है खुल्ला रूपले
अब हाम्रो यो जयमसी टिभी हेरिरहनुभएका दाजुभाइलाई अन्तमा तपाईँ के भन्न चाहनुहुन्छ?
जयमसी जति पनि यो टिभी हेर्नु हुँदैछ है, जति पनि क्रिस्चियन प्रेमीहरूले है, जति पनि दाजुभाइहरूले, जतिले पनि तपाईँहरूले एकदमै यसमा तपाईँहरूले एकदमै आशिष पाउनुहुनेछ मलाई लाग्छ है। अनि एकदमै यो टिभीलाई चाहिँ कतिले चाहिँ कस्तो तरिकाले हेर्ने गर्छ भने उनीहरूले के भन्छ, यो देखावटी हो कि है, एकदमै प्रभाव पार्ने कुरा हो कि भन्ने हो। तर यहाँ जति पनि जयमसी टिभीमा हुन्छ यो कुरा चाहिँ सत्य हो, जस्ताको त्यस्तै यो चाहिँ हो, यो चाहिँ लाइभ टेलिकास्ट हो यो एकदमै है।
जस्ताको त्यस्तै हामी लाइभ हालेका छौँ,
यसलाई चाहिँ कुनै बनावटी छैन यो भित्र कुनै।
आफ्नो अनुभव, भोगाई, सुख दुःख सबै कुरा राखेका छौँ, होइन त?
हजुर हजुर, यो कुरा सबै राखिएको छ यसमा चाहिँ सत्य छ। यसलाई तपाईँहरूले कुनै पनि दिल्लगी प्रकारले है, कुनै खेलान्ची प्रकारले नहेरिदिनु होला, एकदमै म भन्न चाहन्छु। यसलाई चाहिँ सिरियस लिनुहोस् है, यसमा जति छ सत्य घटनाहरू छ यसलाई चाहिँ तपाईँहरूले एकदमै सिरियस तरिकाले हेरिदिनु होला है, प्रभुमा भएर हेरिदिनु होला, म यही भन्न चाहन्छु है।
हुन्छ, तपाईँको एकदमै आशिषपूर्ण गएको लागि प्रभुले हजुरलाई आशिष दिनुभएको होस्। तपाईँको सेवकाई प्रशस्त प्रशस्त पूर्व इलामदेखि पश्चिम महाकालीसम्म फैलियोस्। हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ। तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।